दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। आज धेरैवटा युट्युब च्यानल का साथीभाइहरू हामी मिलेर आएका छौँ। एकदमै कुमार दाजुको फेसबुकमा चाहिँ देखेर उहाँहरूको प्रतिभा एकदमै राम्रो लागेर मैले दाइलाई सोधेको थिएँ, उहाँहरू को हो, उहाँहरूसँग चाहिँ एउटा इन्टरभ्यू लिनुपर्छ दाइ भन्दाखेरि उहाँले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हामी झोलुङ्गे पुलको छेउमा ढुङ्गै ढुङ्गा बसिराखेका पनि छौँ। दाजुले यहाँसम्म मलाई ल्याउनु भएको छ। उहाँहरू चाहिँ यहाँ ढुङ्गा बोक्ने अनि त्यहाँबाट यो ढुङ्गा थुपार्ने अनि ट्र्याक्टरमा ढुङ्गा चाहिँ बेच्ने खालको काम गर्नुहुँदो रहेछ एकदमै। त्यो भएर हामी यहीँसम्म उहाँहरूले काम गर्दै गरेको ठाउँसम्म नै आइपुगेका छौँ। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। उहाँहरूको कला यति धेरै राम्रो छ कि मलाई फेसबुकमा देखेपछि मलाई यो चाहिँ तपाईँहरू माझ ल्याउनै पर्छ जस्तो लागेर आज ल्याएका हौँ हामीले, होइन दाजु?
हजुर,
त्यो भएर हामी पहिलो कुरा उहाँहरूलाई एकदमै सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
सुरुमा तपाईँहरूलाई अब हामी ढिला नगरिकन धेरै बोलीभन्दा पनि बढी हामी प्रतिभा नै देखाउनेछौँ। हुन्छ, अब फर्स्टमै तपाईँहरूको परिचय एकछिनमा हुन्छ। सुरुमा चाहिँ कलाबाटै जाउँ हामी, सुरुमा तपाईँकै हेर्छौँ है।
हजुर हुन्छ।
हुन्छ, 1 2 3 स्टार्ट गरिदिनुहोस्।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम दाम छैन मेरो परिवार, हुने खाने खानदान होइन तर बाल लाग्दैन, कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हो म गर्दिनँ माया मोच। त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, अघि बढेर हाँस्छु बरु लडेर बाँच्छु। मेरो नयाँ सोच विचार छ वरिपरि स्यालहरू, आयो मलाई चितार्न तै पनि उठ्छु म। दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल होस् आज छैन मनमा लोभ लालच हराएको यात्री हुँ म। डराउँदिन चोट खान घाइते छु म आज, तर सकिया छैन जोस जाँगर एक्लो भए म, जा लौरेलाई खोज कहाँ छ, तर यहाँ सबैजना लुटेरा र चोर फटा म कता त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जो बाटो। साला फोकटमा खेल्दैछु जिन्दगी जुवा जस्तै बोर्ड छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिँदिन सान। मैले बिर्स्या छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्ते गल्ली, तर छिर्छु अहिले मुजी नोट छाप्न। हङकङ र लन्डन म दिन जान्छु चलपल, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल। गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ मुजी भाग्यमानी खप्पर। तर मतलब लाग्दैन मलाई यस्ता झारे बातहरू, जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु, काम गर्न जा बरु छोड्दै मुजी आश गर्नु। मेरो पछि नलाग म मान्छे वाल पागल छु, बाल छैन मलाई, मेरो गाउँ होइन काठमाडौँ।
एकदमै राम्रो प्रतिभा छ दर्शकवृन्दहरू, तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, किनभने सम्पूर्ण नेपाली माझ यो प्रतिभालाई पुर्याउनु जरुरी छ। तपाईँको एक सेयरले गर्दा धेरै दर्शकको वालमा चाहिँ यो भिडियो पुग्छ। त्यो भएर तपाईँहरूले यो कलालाई चाहिँ सबैले सम्मान गरेर सम्मान स्वरूप एक सेयर चाहिँ गर्नै पर्छ। र अब हामी फेरि यहाँ हुनुहुन्छ, अब हामी उहाँको पहिले परिचय भन्दा पनि गीत नै सुन्छौँ, त्यसपछि परिचयमा जान्छौँ है। को हुनुहुन्छ होला उहाँहरू, एकदम सस्पेन्समा छ है।
अझै पनि म माया गर्छु, म माया तिमीलाई, उवा उवा मेरो जीवनमा कहिले नजाने गरी कसलाई सोधु म तिमेरा मनका भावना, कसलाई खोजु म तिमेरा मनका सहारा। दिन रातहरू तिमी नै छौ साथहरू, अझै पनि म माया गर्छु, म माया तिमीलाई।
एकदमै मिठो स्वर छ, हेर्नुहोस् दर्शकवृन्दहरू, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला, हामीलाई जहाँसम्म लाग्छ।
Thank you चाहिँ भन न, केटाहरू लास्टमा thank you चाहिँ भन फेसबुकमा।
अनि अब हामी परिचयतिर नै जान्छौँ होइन। फर्स्ट अफ अल अब धेरै पछि नै भयो, परिचय दिनुहोस् न तपाईँको।
मेरो नाम चाहिँ नगिन लिम्बू हो।
नगेन्द्र लिम्बू, घर चाहिँ
नगिन लिम्बू, घर मेरो बेलडाङ्गी 3। बेलडाङ्गी।
बेलडागी 3मा बस्नुहुन्छ उहाँ चाहिँ। तपाईँको
सञ्जय दर्नाल, मेरो पनि घर बेलडाङ्गी 3।
बेलडागी 3मा हुनुहुन्छ उहाँहरू। एकदमै मिठो स्वर को धनी हुनुहुन्छ होइन। खास तपाईँको त कपाल पनि ठ्याक्कै भिटेन जस्तो देखिन्छ होइन, अब हेर्दा पनि भिटेन भिटेन टाइपको, गीत पनि भिटेन टाइपकै छ।
हजुर।
खास यो चाहिँ के भएर उस्तै देख्छु म?
म भिटेनको फ्यान हो, म भिटेन दाईबाट इन्सपायर भएको, त्यसैले।
हजुर, भनेपछि भिटेनको फ्यान मात्रै नभएर एकदम डाई हार्ट फ्यान नै हुनुहुन्छ होइन? तपाईँ चाहिँ एकदमै मिठो स्वर रहेछ तपाईँको होइन?
हजुर, यस्तै गाएकोहरू सुनिन्थ्यो अनि आफू पनि कहिलेकाहीँ गुनगुनाइन्थ्यो।
तपाईँहरू साथी साथी दुईजना नै अब एकदमै गायनतिरै हुनुहुन्छ होइन? त्यसो तपाईँहरूको त फेसबुकमा एउटा लाइभ रहेछ, कुमार दाईको वालमा देखेको थिएँ मैले। एकदमै त्यो धेरै फेसबुकमै हाल्दा पनि त्यति भ्युअर्सहरू राम्रो रहेछ त्यहाँ, त्यो भएर स्वर पनि एकदमै मिठो लाग्यो।
लाइभ चाहिँ होइन, भिडियो हालेको।
त्यसपछि मैले दाईलाई ल उहाँसँग भेटाउनु पऱ्यो भन्दाखेरि आज यहाँसम्म आएका छौँ। खास यो ढुङ्गै ढुङ्गा यत्रो थुपारिएको छ होइन, तपाईँहरू यो ढुङ्गा बोक्नुहुन्छ भन्ने कुरा छ, यो खास के हो?
हो ढुङ्गा बोक्छु।
भनेपछि यतिको युवाहरू चाहिँ यसरी जस लाइनमा लागेर यसरी काम पनि गर्दै हुनुहुन्छ, सङ्घर्ष पनि जिन्दगीमा छँदैछ होइन? अब यो खास किन यसरी ढुङ्गा नै बोकेर यति दुःख गरिराख्नु भएको छ यो उमेरमा, खास यसको कारण चाहिँ?
अलिकति अब आर्थिक कमजोरी छ, यसो घरमा खर्च सर्च पनि दिनु पर्यो, ढुङ्गा बोकेर यही।
भनेपछि कतिमा चाहिँ यो ढुङ्गा थुपारेको यत्रो धेरै छ होइन, यसो खोला नजिकै छ, कति दिनमा कति जस्तो चाहिँ कमाउनुहुन्छ तपाईँहरू?
दिनमा अब त्यस्तै 1000-1200 भनौँ न, दिनभरि काम गर्दा।
1000-1200 दिनभरि काम गर्दा। कतिको गाह्रो छ, दुःख पनि गर्दै हुनुहुन्छ, सँगसँगै साङ्गीतिक यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ होइन?
हजुर,
कतिको दुःख छ?
दुःख त धेरै छ नि।
दुःख धेरै छ है एकदमै।
खोला बाढी भन्न मिलेन।
अब यो ढुङ्गा थुपारेर चाहिँ तपाईँहरू केमा यस्तो यो बेच्नुहुन्छ, ट्र्याक्टरहरू अथवा?
ट्र्याक्टरहरूलाई बेच्छौँ हामी।
ए, त्यसरी जीविकोपार्जन पनि हुँदैछ, साथसाथै साङ्गीतिक यात्रा पनि अगाडि बढिरहेको अवस्था छ।
हजुर।
अब हामी धेरै कुरा नगरिकन फेरि अर्को एउटा
फेसबुकमा गएको एउटा लाइन
हजुर हो, त्यो मैले सुनेको जुन राम्रो लागेको थियो हो, त्यो एकचोटि सुनाइदिनुहोस् न है।
ल, गाँजा गोटी सामान र एम्पल, टाटु जता पाए ततै आफ्नो ज्यानभर, देब्रे हातमा खुकुरी दाहिनेमा ह्याम्बर, केटाहरूको हुल, हामी त ग्याङ्स्टर तर एन्सर खोज्दैछु किन गरे यस्तो काम, यो छ धेरै डेन्जर, मानौ यसलाई कुलत जस्तै क्यान्सर, फैलँदै जान्छ यसले मार्छ खत्तमै पार्छ, त्यसैले त राम्रो काममा ध्यान गर, जान्ने बुझ्ने भएपछि पढिराख्न पर्दैन के लेखेको छ किताबमा, मेरो गरिब परिवार यहाँ जहिले दबाबमा, शिक्षा सुविधा अनि रोजगारको अभावमा, डेन लाइट नखाँदा दिनभरि तनावमा, ग्याङ फाइट झगडा जिन्दगी धरापमा, न आमा बाउ न परिवार साथमा, कोही थिएन आफ्ना नजिकबाट खासमा, जिम्मेवारी काँधमा लिन चाहेन कसैले, हुतियारा भनी हेला गर्न थाल्यो सबैले, त्यसपछि म के बने त्यही त हो नि गुन्डा आवारा, सडक छाप र गजडी सन्केर गएँ साला यताउता नहेरी, को हो मुला डन्ठे प्रहरी गइदिन्थे नटेरी, म फेरि त्यस्तै त परे जङ्गी, भ्याट गोटी ओसार पसार पुगिन्थ्यो कलङ्की, छोडिदियो छाडा उल्टै जोडिदियो बाधा, गोजीमा गाँजा बोकी गोटी र ट्रामा, मेरो रोटी र खाना, जब खोसिन जाँदा मैले गरेँ यस्तो काम, कसैलाई दोष दिन्न आज, त्यसैले मेरो बाटो भिरालो अप्ठ्यारो अँधेरो कालो, परिस्थिति नै छ मलाई प्यारो, मेरो अर्को नाम खाते हो, जति दुःख पाए पनि छैन आत्तेको, त्यसैले सारा दुनियाँलाई मेरो पक्षमा राख्दै निकाल्दैछु मेरो यो सत्य आवाजलाई।
एकदम मिठो स्वर छ, तपाईँहरूले यो स्वरको सम्मान गर्दै, यो प्रतिभाको सम्मान गर्दै नव प्रतिभालाई सबैले सपोर्ट गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। सबैको सपोर्ट साथ सहयोग भयो भने चाहिँ जुन नवप्रतिभा हुनुहुन्छ उहाँले हाम्रो नेपालको साङ्गीतिक क्षेत्रलाई अथवा ऱ्यापको दुनियाँलाई चाहिँ एउटा छुट्टै खालको उचाइमा पुर्याउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर उहाँहरूलाई एकदमै सपोर्ट गर्नुहोला तपाईँहरू सबैजनाले, अनि उहाँलाई एकदम सम्मान स्वरूप यो कलाको सम्मान गर्दै तपाईँहरूले एक सेयर गर्नु एकदमै जरुरी छ। अब फेरि हामी अर्को सुन्छौँ है।
सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो मात्र हो। एक बारको जुनी यहाँ भेट हुन्छ कहाँ कहाँ, एक बारको जुनी यहाँ भेट हुन्छ कहाँ कहाँ, भेटेपछि चिनु जानु भो। समयले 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 आगो के हो छोएर हेर, विष के हो पिएर हेर, जिन्दगी के हो जिएर हेर, जिन्दगी के हो जिएर हेर। एक बारको जुनी यहाँ भेट हुन्छ कहाँ कहाँ, एक बारको जुनी यहाँ भेट हुन्छ कहाँ कहाँ, भेटेपछि सिनो जानु भो। Thank you.
एकदमै मिठो स्वर छ होइन। अब यो जुन तपाईँहरूले कसरी काम गर्नुहुन्छ हामीले त्यो पनि दर्शकहरूलाई देखाउनेछौँ होइन। तपाईँहरूले काम गर्दै गरेको पनि खिच्नेछौँ मिल्छ भने। र अब हामी धेरै कुरा नगरिकन हामी बढी जस्तो प्रतिभामै फोकस गर्नेछौँ, तपाईँहरूको गायनलाई नै अगाडि बढाइराख्नेछौँ। अर्को पनि फेरि गाइदिनुहोस् है।
छोडेर सिंहासन अनि दरबार खोजेर हासिल गर्छु बरु मर्छु जे हुन्छ होला, मर्दाको छोरा बरु बगाइदिन्छु यहाँ म रगतकै खोला। थाहा छैन जिन्दगी के हुन्छ होला भोलि, भिडभाड धेरै छन् त चाहिँ नटोली, अघि बढ्नुपर्छ यहाँ बन्द ढोका खोली। सोच्न छोडिदे अबदेखि के हुन्छ भोलि, जोड गर आफ्नो गिद्दीमा, बल तागतले युद्ध गरेर कहिले पनि जित्दिनस्। ध्यान दिएर सोच मेरो प्रश्नको उत्तर, आफैसँग सोध तेरो भित्री मस्तिष्कमा खोज, निकाल तेरो जोस लगा अब सोच फोस, बुझिस् भने राख तेरै साथमा, रात गर्छस् तैँले एक दिन यो कानुन यो सरकार हुन्छ तेरो हातमा। हुने छैन तँलाई केही कुराको अभाव, सहनु पर्दैन अब तैँले कसैको दबाब, मार्न सक्छस् तैँले आफै तेरो दुश्मनलाई पार्न सक्छस् सखाप। त्यसैले दुःख गर्दैछु म हर रात, पारिदिन्छु म सबैलाई बर्बाद। एक्लो छु म, चाहिँदैन मलाई तेरो साथ, म हो घाइते बाघ तैपनि शिकार गर्छु म हर रात। यति नै अहिलेको लागि।
एकदमै राम्रो छ दर्शकवृन्दहरू, कस्तो लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ मनमा त्यस्तै कमेन्ट गरिदिनु होला। हामी धेरै कुरा नगरिकन आज चाहिँ धेरै उहाँहरूको प्रतिभा नै सुन्नेछौँ। त्यो भएर अब तपाईँको एकदमै आइडलै मान्नुहुन्छ होइन, भिटेनको एउटा फेरि अर्को सुनाइदिनुहोस् न।
भिटेनको अर्को फेरि एउटा।
हजुर,
आज म जसो तसो आफ्नो पेट पालिरहेछु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेछु। साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म सुत्न पर्या छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके जितको आश छैन, किनकि म हारिसके धन कमाउनलाई। जब घर मैले छाडी गएको थिएँ बाँकीको कुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तो पारा खोइ त कमाइने हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
एकदमै मिठो स्वर छ। जस्तो यो क्षेत्रमा होइन एकदमै गाह्रो छ, स्ट्रगलिङ फेज छ तपाईँहरूको। अब काम पनि तपाईँहरूले ढुङ्गा बोकेर चाहिँ जीवन चलाइराख्नु भएको छ होइन। कस्तो तपाईँहरूलाई कतिको गाह्रो छ अथवा कसले सपोर्ट कसको धेरै छ एकदमै?
सपोर्ट
हजुर, सपोर्ट कसैको छ कि छैन यो क्षेत्रमा अगाडि बढाउनलाई अहिले? यो तपाईँहरूलाई अहिले घर परिवार अथवा साथीभाइ कसैको सपोर्टहरू कतिको छ अथवा गीतहरू निकाल्ने अबको क्रममा कस्तो के छ त्यसमा?
सहयोग।
अहिलेको गीत निकाल्ने क्रममा चाहिँ सपोर्ट हामीलाई कुमार दाइले गरिरहनु भएको छ, यहीँ बसिरहनु भएको छ, हरेक कुरादेखि लिएर उहाँ हुनुहुन्छ।
हजुर, एकदमै। अब हामी कुमार दाईसँग पनि थोरै कुरा गर्छौँ होइन।
हजुर नमस्ते, नमस्ते हजुर, नमस्ते हजुर।
एकदम तपाईँलाई पनि स्वागत छ। तपाईँले नै उहाँहरूलाई एकदमै तपाईँले सुरुमा तपाईँको फेसबुकबाटै देखेको थिएँ मैले पनि,
हजुर हजुर।
उहाँहरूमा किन त्यस्तो लाग्यो? तपाईँले धेरै सपोर्ट साथ दिइराख्नु भएको छ पहिलेदेखि नै होइन। उहाँहरूमा चाहिँ कस्तो कहिलेदेखि अथवा कसरी तपाईँसँग सम्म आइपुग्नु भयो?
होइन, 4-5 दिन अगाडि मेरो युवन भन्ने साथीले बेलडाङ्गी जाउँ घुम्नु जाने क्रममा एउटा साथीको बर्थडे थियो, यो भाइको बिचको भाइको नाम पनि त्यति थाहा छैन, बर्थडे छ भनेर गएको थियौँ।
हजुर हजुर,
बर्थडेमा यसो गीतमा बर्थडेको लागि साथीहरूले अफर गर्यो, एउटा राम्रो गीत गाउँछ भन्ने मैले सुनेको गीत गाउनु लागेको भाइले साँच्चै राम्रो लाग्दो रहेछ। अनि मैले फेसबुकमा भिडियो बनाएर हालेको, अहिले लगभग लगभग 2800 जनाले भन्दा पनि भिडियो राम्ररी अरूले हेरिसकेछ, राम्रो लागेर होइन।
पर्सनल फेसबुकमा हाल्दा पनि त्यतिले हेरिसक्नुभयो।
त्यही भएर मैले भाइहरूलाई के कसो गर्नुपर्छ होइन, आफ्नो लागि त जो पनि बाँचेको हुन्छ अरूको लागि बाँच्नु सिक्नुपर्छ भन्ने धारणा लिएर चाहिँ भाइहरूको लागि गीत रेकर्डिङ गर्नु अब अहिले यो समयमा खोलाबारीमा होइन, कमाइ हुँदाखेरि 1000-1200 हुन्छ, नहुँदा कहिले भोकै होला, कहिले होइन, कहिले 200-300 विचार होला।
हजुर,
यसलाई चाहिँ अलिकति साथ सहयोग गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ सर।
भनेपछि अब दर्शकवृन्दहरूले पनि कसैले अब यो प्रतिभालाई चाहिँ केही गराउनलाई हाम्रो सानो सहयोगले पनि उहाँहरूको गीत रेकर्डिङ हुन्छ जस्तो लाग्छ अथवा केही लाग्छ भने सहयोग पनि गर्न हामी अपिल पनि गर्न चाहन्छौँ। तपाईँहरूलाई कसैले गीत रेकर्ड गराइदिने अथवा तपाईँहरूलाई आर्थिक सहयोग कसैले दिने हुनुभयो भने चाहिँ अब नम्बर अथवा केमा सम्पर्क गर्ने
नम्बर, फोन नम्बरमा।
हजुर त्यो भनिदिनुहोस् न, उहाँ गर्न सक्नुहुन्छ।
फोन नम्बर,
हजुर,
मेरो फोन नम्बर चाहिँ 982492 4 272 कल गर्नुहोस्।
कल गर्नुहोला अनि सहयोग पनि गर्नुहोला, किनभने अब एउटा गीत रेकर्ड गराउने उहाँहरूको सोचाइ छ। यसरी खोलामा दुःख गरेर यो एउटा जीविकोपार्जन घरबार चलाउनलाई पनि यो हुन्छ। त्यो भएर एउटा सपना चाहिँ पुरा गर्नलाई तपाईँको पनि हात रहोस्। तपाईँहरूले गरेको सहयोगले पनि उहाँहरूको जिन्दगीमा केही न केही उतार चढाव आओस्।